हिजो संसद चलिरहँदा तपाईँलाई प्रधानमन्त्रीले प्रधानमन्त्रीकै लागि अफर गर्नुभयो, त्यसलाई कसरी लिनुभएको छ?
धन्यवाद प्रधानमन्त्रीज्यू। अब अहिलेको प्रधानमन्त्रीले, एक्जिस्टिङ बहालवाला प्रधानमन्त्रीले नै तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेपछि अब बधाई भन्छु म, के भन्नु थियो। किन म के भन्छु भने गृहमन्त्रीको चाहिँ गिनेस बुकमा नाम लेखेको हो, सबभन्दा बढी बोलेर उहाँले नेपालको गिनेस बुकमा नाम लेखाउनु भएको छ। यो कुरा कतिपय मान्छेलाई थाहा छैन, त्यो साह्रै राम्रो कुरा हो। तर बोल्नमा गृहमन्त्रीलाई कसैले पनि सक्दैन, त्यो त हामीले होइन, नेपालले होइन, विश्वले पनि सक्दैन भन्ने कुरा त गिनेस बुकमै नाम छ त उहाँको।
हजुर,
तर काममा पनि गिनेस बुकमा नाम लेखाउनु मेरो यही छ शुभकामना। उहाँले अर्को नागरिकता लिएर फेरि चुनाव लडेर जितेर आउनुभयो, यो त प्रमाणित भइसक्यो।
प्रमाणित।
तर त्यही पुरानो नागरिकताले उहाँले राहदानी निकाल्नु भएको छ, पासपोर्ट निकाल्नु।
त्यही त।
त्यो चाहिँ कसुर ठानिन्छ। जस्तो नागरिकता तलमाथि भयो त्यो कसुर ठानिँदैन, अनि यो चाहिँ फौजदारी कसुर ठानिन्छ।
तर के सजाय भयो त उहाँलाई? खोइ तपाईँहरूले यो विषयमा
सजाय त भएको छ, अहिले प्रचण्डजीले रोक्नु भएको छ अहिले, त्यही भएर त उहाँले प्रचण्डजीको अहिले त गुलामी गर्नु परेको छ त। फेरि उहाँले संसारको सबभन्दा बलियो मुटु रवि लामिछानेको छ भन्नुभयो, उहाँ युद्ध लडेर आएको पनि होइन है। मुटु बलियो कसको हुन्छ भने जसले युद्ध लडेर आयो। म जस्तै आक्रमण परेर पनि आएको होइन उहाँ चाहिँ वास्तवमा, मलाई त चितवनमा मारेर फाल्दै आउनु। महाधिवक्ता कार्यालयले अहिले त्यो मुद्दा रोकेर राखेको छ, अहिले चलाउनु नपर्ने भन्यो। महाधिवक्ताको प्रमुखलाई कसले नियुक्ति गर्छ? देशको प्रधानमन्त्रीले नियुक्ति गर्छ। प्रधानमन्त्री को हुनुहुन्छ? प्रचण्डजी।
हजुर,
प्रचण्डको मान्छेले उहाँलाई रोकिदिनु भएको छ। त्यो पनि के का लागि? प्रचण्डको सरकार सधैँ टिकाइराख्नका लागि, बस अरू केही पनि होइन, र देश लुटिराख्नका लागि।
भनेपछि
म एउटा कुरा के भन्छु, रवि लामिछानेबाट चाहिँ नेपालमा काम हुँदैन, उहाँकै पार्टीको अर्को मान्छेबाट होला। किन हुँदैन भने उहाँको पछाडि ब्यागेज छ। जस्तो के ब्यागेज छ?
जस्तो
नागरिक पासपोर्ट काण्डको मुद्दा छ। त्यो नेपालीहरूलाई के छ भने ड्रेसको कुरा गर हो मैले त्यो सुन्नु, ड्रेसको कुरा गर्नु हुँदैन भनेपछि रक्सी खानु हुँदैन किन भन्नुहुन्छ त?
सामाजिक सञ्जालमा तपाईँले उठाएको प्रश्न भाइरल पनि भएको थियो सुमना श्रेष्ठलाई, होइन?
नभन्नुहोस्। पोसाक, वेशभूषा, संस्कार भएपछि पो रक्सी खाँदैन नि त।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द, यति बेला हामीसँग राप्रपाका प्रमुख सचेतक माननीय ज्ञानेन्द्र शाही हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
हस्, धन्यवाद।
हिजो संसद चलिरहँदा तपाईँलाई प्रधानमन्त्रीले प्रधानमन्त्रीकै लागि अफर गर्नुभयो, त्यसलाई कसरी लिनुभएको छ?
धन्यवाद प्रधानमन्त्रीज्यू। अब अहिलेको प्रधानमन्त्रीले, एक्जिस्टिङ बहालवाला प्रधानमन्त्रीले नै तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेपछि अब बधाई भन्छु म, के भन्नु त, बरु मलाई भोट हाल्नुहोस्।
तर त्यो अलिक व्यङ्ग्यात्मक थियो। तपाईँले कामै गर्न सक्नु भएन, प्रधानमन्त्री कहाँ हुनुहुन्छ भनेर खोज्नुभयो, म यहाँ छु, मलाई खोज्ने को हो भनेर उहाँले भन्नुभयो नि त।
होइन, होइन, खोज्ने त हामी हो। र उहाँलाई किन भनिएको थियो भने देशमा सरकार र प्रधानमन्त्री भएपछि रुसी सेनामा अल्पत्र परेका, रुस युक्रेनको युद्धमा अल्पत्र परेका नागरिकहरूले भारत सरकारसँग चाहिँ हामीलाई बचाइदिनु पर्यो भनेर भिडियो फलक आयो, सार्वजनिक भयो।
हजुर हजुर
यो त सरकारले काम गर्न नसकेको, प्रधानमन्त्री नभए जस्तो। मैले त्यहाँ भनेको छु, प्रधानमन्त्री छैनन् भनौँ भने मेरो अगाडि बस्नुभएको छ।
हजुर
तपाईँहरूले आधा क्वेसन सुन्नुभयो होला, मैले त त्यो पुरै भनेको छु त।
हजुर
प्रधानमन्त्री हुनुहुन्छ कि हुनुहुन्न? यदि हुनुहुन्न म भनौँ भने मेरै अगाडिको रोस्टम, मेरै अगाडिको सिटमा यतापट्टि दायाँपट्टि बायाँपट्टि बस्नुभएको छ। छन् भनौँ भने रुसी सेनामा अल्पत्र परेका सन्तोष श्रेष्ठ सहितको टिमले भारत सरकारसँग मलाई उद्धार गरिदेऊ भनेर माग्छ।
हजुर
ल भन्नुहोस्, यदि सरकारले आफ्ना नागरिकलाई रक्षा गर्न सक्दैन भने त्यो सरकार के को सरकार? र त्यो सरकार हुनुपर्ने कुनै औचित्यको विषयवस्तु पनि छैन। र यदि तपाईँ झन्डा हल्लाउन र तपाईँको कुर्सी हल्लाउन र झन्डा फरफराउनलाई पाबन्दी भएको हो भने तपाईँलाई बधाई छ भनेर मैले भनेको थिएँ।
हजुर,
मैले त सबै कुरा भनेँ नि त यसमा।
तपाईँ सकारात्मक हुनुहुन्छ उहाँले भनेको विषयमा।
अब उहाँले चाहिँ म सकारात्मक छु। अब उहाँले जवाफ के दिनुभयो भने म यहीँ छु, प्रचण्ड हो प्रधानमन्त्री भन्नुभयो। प्रचण्ड होइन नेपालको प्रधानमन्त्री, पुष्पकमल दाहाल हो। सरकारी रेकर्डमा जे नाम छ त्यही भन्नु पऱ्यो नि त, होइन र? जस्तै यहाँ मेरो नाम के छ, ज्ञानबहादुर शाही छ सरकारी नम्बर प्लेट, ज्ञानेन्द्र शाही पनि त लेख्न सक्थ्यो होला नि त।
हजुर, जस्तो उहाँले तपाईँलाई जुन चुनौती दिनुभयो नि, तपाईँले मैले जति गरेको छु त्यति गर्न सक्नुहुन्छ सक्नुहुन्न भन्नु,
स्वीकार छ। तिनको भन्दा 3 गुणा बढी काम गर्छौँ हामीले, किनभने अब उहाँको जस्तो भ्रष्टाचार गर्नु छैन, लुट्नु छैन, अब विदेशीको दास बन्नु छैन। बिचरा उहाँलाई गाह्रो छ, उहाँले चाहेर पनि काम गर्न सक्नुहुन्न, किनकि हिजो युद्धको बेला विदेशीको दास बन्नुभयो, अब विदेशीहरूले कामै गर्न दिन्न, अब दास भएपछि अब मालिकका घर जानै पऱ्यो। त्यही भएर अस्ति हाजिर लाउन जानुभएको थियो दक्षिणतिर, कहिले दक्षिण कहिले उत्तर कहिले अमेरिका कहिले युरोप, बिचरा हाजिर लाउँदै ठिक्क छ।
ब्यागेज भयो उहाँको लाइफमा।
भनेको प्रचण्डले भन्दा कम्तीमा तपाईँ बढी काम गर्नुहुन्छ, यो चाहिँ तपाईँको चुनौती पनि हो।
हाँसो लाग्छ भने म आतङ्ककारी त होइन नि यार, कमसेकम सुशासन गर्छु, म आतङ्कवादी गतिविधि गर्दैन।
यो बजेट जुन विरोध थियो होइन, धेरैले विरोध गरेका थिए, त्यहाँ माननीयज्यूहरूले प्रश्नका बिचमा पनि बजेट पारित भयो बहुमतले, यसमा तपाईँको भनाइ के छ?
व्यवस्थामा दुई तिन कुराहरू चाहिँ परिमार्जन गर्नुपर्छ। जस्तै बजेट फेल भयो भने सरकार फेल हुन्छ भनेर अधिकांश सांसदहरूले विरोधका बावजुद पनि बजेट पास गर्दाखेरि चाहिँ हुन्छ भन्ने लाइनमा जानुभयो र पास भयो। अब आउने हामीले नियमावलीहरूमा के कुरा लेख्न आवश्यक छ भने हरेक मन्त्रालयको बजेट चाहिँ अलग अलग पास गर्ने सिस्टम बनाइदिनुपर्छ हरेक मन्त्रालयको। त्यो भयो भने मन्त्री के हुन्छन् भने सांसदप्रति जवाबदेही हुन्छ, समग्रमा होइन कि हरेक मन्त्रालयको।
हजुर
जस्तै अर्थ मन्त्रालयको अर्थ बजेट पास भएन भने अर्थमन्त्री फेल भयो कि उनले राजीनामा दिनु पर्यो। जस्तै भौतिक तथा पूर्वाधार मन्त्रालयको बजेट यदि पास भएन भने भौतिक तथा पूर्वाधार मन्त्रीले राजीनामा दिनु पर्यो। जस्तै खानेपानी मन्त्रालयको बजेट पास भएन भने खानेपानी मन्त्रीले राजीनामा दिनु पर्यो। यो सिस्टम बनाउनु पर्यो कि हामीले। अब यो गऱ्यौँ भने के हुन्छ भने जवाबदेही हुन्छन्, जनताप्रति जवाबदेही, सांसदप्रति जवाबदेही हुन्छन्। अब समग्रमा गर्दाखेरि सत्तापक्षका सांसदलाई के अप्ठ्यारो पर्छ भने यदि बजेट फेल भयो भने सरकार फेल हुन्छ, चित्त नबुझे पनि सरकार नढलोस् भनेर पनि उहाँहरूले समर्थन गरिदिनु पर्ने हुन्छ।
हजुर,
त्यो कारणले गर्दा यसलाई चाहिँ अलिकति यसरी परिमार्जन गर्नुपर्ने अब आवश्यकता छ।
जस्तो यो सत्ता र शक्तिको भरमा पनि बजेट त्यसरी बाँडफाँड गरिँदो रहेछ होइन?
संसारमै त्यही, नेपालमा त्यही, अन्य देशमा हुँदैन, नेपालमा हुन्छ।
तपाईँको क्षेत्रमा बजेट कति पर्यो, काम गर्न सक्ने स्थिति छ छैन?
होइन, जस्तो अरू सबै मन्त्रालयबाट राम्रै छ, त्यति नराम्रो छैन, ठिकै छ होइन। जस्तो हामीले फोकस गऱ्यौँ भौतिक सहरी विकास, कृषि, शिक्षी सबैबाट ठिकै छ, त्यति धेरै ज्यादा पनि छैन, कम पनि छैन। तर हिजो यहाँभन्दा अघिल्ला वर्षहरूमा जुम्लामा अगाडिका वर्षहरूभन्दा ज्यादा नै छ होइन। तर भौतिक पूर्वाधार मन्त्रालयमा जुन हिसाबले आउनुपर्ने थियो त्यो बजेट उपलब्ध भएन।
त्यही भएर तपाईँहरूले च्यात्नु पनि भयो बजेट पुस्तिका,
यो राप्रपाको अध्यक्षज्यूले सोध्नुभयो, अध्यक्षले गरेपछि राप्रपाले गरेको त्यो च्यात्ने मात्रै होइन। त्यो बजेट यदि तपाईँले देख्नुभयो भने मुखैमा हान्नुहुन्थ्यो तपाईँहरूले, हामीले हान्न नमिल्ने भएर मात्र नहाने हो। हाम्रो अध्यक्षले पनि भनिसक्नुभयो
त्यो च्यात्न चाहिँ मिल्थ्यो,
मिल्छ, त्यो च्यात्न मिल्छ, त्यो च्यात्न पनि मिल्छ।
अलिक अराजक भयो कि भन्ने खालका प्रश्न पनि उठे।
फिर्ता त्यो बजेटभित्रको कन्टेन्ट तपाईँले पैसा कसको हो, कसैको बाउको सम्पत्ति बेचेर आएको हो कि के हो ल भन्नुहोस् न तपाईँले। यदि तपाईँले पढाए भइदिए तपाईँले मान्छे कुट्नुहुन्थ्यो। त्यो उहाँहरूले आफ्नो निर्वाचन क्षेत्रभन्दा अन्त कहीँ पनि पैसा नहालेपछि त्यो कसैको बाबुबाजेको सम्पत्ति बेचेर त ल्याएको होइन नि त बजेट।
हजुर,
ल आधारभूतताका अब आवश्यकतामा हालियो, च्यान्नै नमिल्ने के हो र भने त्यो कुरान हो र, बाइबल हो र, त्यो तपाईँको के, तपाईँको गीता हो, त्रिपिटक हो र? त्यो के त्यहाँ च्यात्न होइन, त्यो ठाउँमा त मान्छे गोद्न नि मिल्छ, गोद्या छैन योभन्दा अगाडि छैन।
तर जुन ठाउँमा बसेर च्यातियो संसद भवनभित्रै,
पूर्णबहादुर खड्काले गोदे होइन, एकजना हाम्रो ऋषिजीको श्रीमतीले चप्पल हाने होइन, अनि उसले होइन हो ल भन्नुहोस् न, यो नेपालमा मात्र होइन विश्वभरिका संसदमा हुन्छ यो।
तर त्यो कस्तो दृष्टान्त तपाईँहरू प्रस्तुत गर्दै हुनुहुन्छ कि
जस्तो दृश्य संसद भनेको त्यो गीत गाउन जाने ठाउँ होइन, त्यो घट्छन् होइन।
नहुने घटना घट्यो भन्ने तपाईँहरूलाई पश्चाताप छैन,
त्यो संसदको किताब च्यात्नु भनेको त्यो सामान्य कुरा हो। त्यहाँ त हामी राप्रपालाई नभएर त्यो कुरा यदि एमालेलाई त्यस्तो भइदिए भए त्यहाँ संसदभित्र मान्छे कुट्थे, माओवादीलाई भइदिए भने मान्छे कुट्थे, त्यहाँ मान्छे नकुट्या माओवादीले संसदभित्र नकुट्या
तर कुर्सी हानाहान नै भएको हो नि उनीहरू।
हो कि होइन? अनि एमालेको मान्छेले मान्छे कुट्या होइन। अहिलेको महामहिम राष्ट्रपति रामचन्द्र पौडेललाई गोल्छे सार्कीले गाला फुट्ने हान्नुभएको कि संसदभित्र
तर गलत उदाहरण दिएर फेरि तपाईँहरू जतिको मान्छेले
हो। मैले भन्न खोजेको के हो भने हामी जस्ता शान्त भएर हामीले चाहिँ सैद्धान्तिक रूपमा चाहिँ यो भएन भनेर सैद्धान्तिक रूपमा बजेट च्यात्यौँ, र उनीहरू भइदिएको भइदिए भए मान्छे कुट्थे।
हजुर अझ अराजक हुन्थे।
मैले भन्ने होइन नि त, यो तपाईँको इतिहासले थाहा छ नि।
तर यो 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 बिचमा बजेटमा केही संशोधन भएको हो?
संशोधन चाहिँ त्यहाँ भन्दा मन्त्रीहरूले चाहिँ के हुन्छ भने जस्तो क्रमागत रूपमा सिस्टम मिलाएर बजेट पैसा थप्ने भन्ने हुन्छ, त्यो चाहिँ जुम्लाका लागि भएको छ। अब प्रतिबद्धता गर्नुभएको छ, अब त्यो कार्यान्वयन कति हुन्छ त्यो हेर्नु बाँकी छ।
अन्य क्षेत्रमा पनि हो कि?
अन्य क्षेत्रमा अब के भयो मलाई त्यति धेरै थाहा छैन, मैले त आफ्नो निर्वाचन क्षेत्रलाई ज्यादा फोकसिङ गरिरहेको थिएँ। हरेक मन्त्रालय मेरोमा चाहिँ
हजुर, थपियो।
100 करोड करिब करिब त्यसमा चाहिँ म थप्छु भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ। अब त्यो प्रतिबद्धता कतिको लागू हुन्छ?
जस्तो तपाईँले बारम्बार गृहमन्त्रीको मुटु देखाउनु पर्यो, गृहमन्त्रीले भ्रष्टाचारको फाइल खोल्नु पर्यो भन्दै गर्दाखेरि हिजो संसदबाटै समिति गठन गरेर अब यस्ता काण्डका फाइलहरू खोलिनेछ भनेर गृहमन्त्रीले भन्नुभयो, कतिको विश्वस्त हुनुहुन्छ?
मैले होइन, गृहमन्त्रीले भनिसकेपछि विश्वास मान्नुपर्छ, तर मैले मुटु चेक गरे होइन जसरी उहाँले जवाफ दिनुभयो। फेरि उहाँले संसारको सबभन्दा बलियो मुटु रवि लामिछानेको छ भन्नुभयो, उहाँ युद्ध लडेर आएको पनि होइन है। मुटु बलियो कसको हुन्छ भने जसले युद्ध लडेर आयो। म जस्तै आक्रमण परेर पनि आएको होइन उहाँ चाहिँ वास्तवमा। मलाई त चितवनमा मारेर फाल्दै हो नि त। उहाँलाई त एक छुस्स यति पनि आक्रमण भएको छैन कहिले पनि जीवनमा, फिजिकल आक्रमण होइन। अब उहाँको जस्तो नागरिकताको केसमा उहाँले आफै फल्ट गर्नुभएको थियो, आफै रिइलेक्सनमा जानुभयो, त्यसमा के को मुटु चाहियो होइन। त्यो कारणले युद्ध लडेर आएको कहीँ सिपाही भइदिए भए मेरो मुटु संसारको बलियो छ भन्नु पर्थ्यो। तर बालालाई गृहमन्त्रीले अब सांसदले सोधेको कुराहरूमा त्यसरी व्यक्तिगत रूपमा जाँदा उहाँलाई नै अप्ठ्यारो पर्छ भोलि।
हजुर,
तर उहाँले अब म गर्छु भनेपछि हामीले विश्वास मान्ने हो, अविश्वास मान्ने कुरो हुँदैन होइन।
तर बारम्बार यो विषय तपाईँले उठाउँदै आउनुभएको थियो, अहिले विश्वास गर्ने आधार कतिको छ?
तर फेरि उहाँले आधार चाहिँ छैन वास्तवमा, किनभने उहाँको एउटा अस्ति भिडियो हेरेको थिएँ मैले, 100 दिनमा 100 जना मान्छे चाहिँ विदेशबाट नेपाल ल्याउने भन्नुभएको थियो।
हजुर
उहाँ प्रधानमन्त्री गृहमन्त्री भएको 100 दिनभित्र, तर उहाँ 100 दिन कटिसकेको आज कति भइसक्यो, 10 जना मान्छे पनि उहाँले विदेशबाट ल्याएको छैन होला रोजगारीका लागि है। त्यो भएर म के भन्छु भने गृहमन्त्री चाहिँ गिनिज बुकमा नाम लेखेको हो, सबभन्दा बढी बोलेर उहाँले नेपालको गिनिज बुकमा नाम लेखाउनु भएको छ।
हजुर
यो कुरा कतिपय मान्छेलाई थाहा छैन, त्यो साह्रै राम्रो कुरा हो। तर बोल्नमा गृहमन्त्रीलाई कसैले पनि सक्दैन, त्यो त हामीले होइन, नेपालले होइन, विश्वले पनि सक्दैन भन्ने कुरा त गिनिज बुकमै नाम छ त उहाँको।
हजुर
सबभन्दा लामो समयसम्म टेलिभिजन कार्यक्रम चलाएर उहाँले त गिनिज बुक वर्ल्ड अफ के अरे गिनिज बुकमा नामै लेखाइसक्नु भएको छ। र उहाँको रेकर्ड सायद अहिले कसैले तोडेको छ जस्तो लाग्दैन मलाई भने उहाँको त्यो बोलीमा त त्यो केही कम्प्लेनै छैन, तर काममा पनि गिनिज बुकमा नाम लेखाउन्, मेरो यही छ शुभकामना।
हजुर, छैन, तोडेको छ
तर काम पछिल्लो पटक शून्य नै हो
भनेपछि विश्वस्त हुनुहुन्न तपाईँ कम्तीमा अहिले यो फाइल खोल्ने
होइन। अहिले 100 दिनको फेरि हेर्दाखेरि जस्तो उहाँले कामकाज एकातिर कुम्लो बोकी ठिमीतिर भन्छ, यता क्यान्टोनमेन्टको फाइल खोल्नु पर्नेछ, गिरिबन्धु टी स्टेटको फाइल खोल्नु पर्नेछ, अनि उहाँ गएर एउटा कुनै सचिव कहाँ गएर ठोकिनुहुन्छ क्या, अनि त्यस्तो भइराखेको छ कि। किनभने उहाँलाई त्यो किन त्यस्तो भएको छ भन्ने कुरा पनि थाहा छ उहाँलाई, उहाँको ब्यागेज छ। र म एउटा कुरा के भन्छु, रवि लामिछानेबाट चाहिँ नेपालमा काम हुँदैन, उहाँकै पार्टीको अर्को मान्छेबाट होला। किन हुँदैन भने उहाँको पछाडि ब्यागेज छ। जस्तो के ब्यागेज छ, नागरिक पासपोर्ट काण्डको मुद्दा छ त्यो, जो मुद्दामा तपाईँले त्यस्तो काम गर्नुभयो भने किशोरजी तपाईँ पनि जेल पर्नुहुन्छ, मैले गरेँ भने म पनि जेल पर्छु, तर रवि लामिछाने पर्नुहुन्न। नेपालको काम होइन, कन्फ्लिक्टको कुरा होइन, पहिले यो कुरा बुझौँ न, तपाईँहरूले विषयवस्तुभन्दा बाहिर नजाउँ न।
जस्तो यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको विषय जुन उठिरहेको थियो नि,
नेपालको पासपोर्ट ऐनले के भन्छ भन्ने कुरा बुझौँ। जस्तो म त्यही भएर उहाँबाट काम गर्न सक्नुहुन्न कि, जस्तो उहाँको पार्टीको अर्को मान्छेले भए फेरि काम गर्न सक्छ, उहाँलाई किन त्यो गर्न सक्नुहुन्न भने उहाँले त्यो काम गरेपछि यी नेताहरूले त्यो मुद्दा लगाइदिन्छन् क्या। अहिले प्रचण्डजीले आफ्नो टेबलमा ल्याएर रोकिदिनु भएको छ त्यो मुद्दा। जस्तै के हो भने सत्य कुरा यही हो, कसले विरोध गर्छ कसले के गर्छ भन्ने कुरा रहेन, कसैले वाउ कि ग्वाउ गर्छ भनेर बोल्ने कुरा हुँदैन, सत्य सत्य हो। जस्तै नेपालको राहदानी ऐन 2076 को दफा 21 अनुसार उहाँलाई मुद्दा चल्छ। त्यसमा प्रश्न के भनेको छ भने कसैले देहाको कुनै कार्य गर्ने या गर्न लाएमा वा गर्न सहयोग गरेमा यस ऐन बमोजिम कसुर गरेको मानिनेछ भन्छ। एक नम्बरमा झुट्टा विवरण दिई राहदानी वा यात्रा अनुमति पत्र लिएमा वा लिन खोजेमा भन्छ। खमा यस ऐन बमोजिम राहदानी वा यात्रा अनुमति प्राप्त पत्र नलिई विदेश भ्रमण गरेमा वा गर्ने प्रयत्न गरेमा। अर्को नेपाल सरकारले दिएको आदेश वा निर्देशनको पालना नगरेमा। अब उहाँलाई सुरुको लाग्छ क लाग्छ, झुट्टा विवरण दिई राहदानी वा यात्रा अनुमति पत्र लिएमा वा लिन प्रयत्न गरेमा भन्छ।
हजुर,
अब सजाय के छ, कसैले दफा 21 को खण्ड क ख ग घ ङ च भने उहाँको क पर्यो, बमोजिम कसुर गरेमा त्यस्तो कसुर गर्नेलाई 2 लाख रुपियाँदेखि 5 लाख रुपियाँसम्म जरिवाना वा 1 वर्षदेखि 3 वर्षको कैद सजाय वा दुवै हुनेछन् भनेर कानुनले स्पष्ट भने। जस्तै उहाँको हो, उहाँको कस्तो भयो, जस्तै उहाँको मिस्टेक कहाँनिर भयो भने उहाँले जानेर नगरे हुनसक्छ।
तर उहाँलाई किन भएन त फेरि?
उहाँले पहिला नेपालको नागरिकता त्याग्नुभयो, त्यो भएर अहिले उहाँले काम गर्न सक्नुहुन्न भन्दैछु कि उहाँले पहिला नेपालको नागरिकता त्याग्नुभयो, नेपालको नागरिकता त्यागेर अमेरिकन नागरिकता लिनुभयो, यो मैले भने होइन है, सर्वसम्मानित सर्वोच्च अदालतले गरेको फैसला।
हजुर
अनि फेरि नेपाल आउनुभयो। पहिला जुन नेपालको नागरिकता त्याग्नु भएको थियो त्यो नागरिकता त क्यान्सल भयो, तर क्यान्सल भएर उहाँले च्यातेर त फाल्नु भएको थिएन, उहाँले दराजमा थन्क्याएर राख्नु भएको थियो।
हजुर,
जब नेपाल आइसकेपछि उहाँले अमेरिकन नागरिकता त्याग्नुभयो। अमेरिकन नागरिकता त्यागिसकेपछि उहाँले नेपालमा मैले अमेरिकन नागरिकता त्यागेँ, मलाई नेपालको नागरिकता चाहियो भनेर एउटा सानो स्लिपमा सिडिओ कार्यालयलाई पत्र लेखिदिए भए सिडिओ कार्यालयले अर्को नागरिकता इस्यु गर्थ्यो।
कानुनी हिसाबमा जानु पर्थ्यो।
कानुनी रूपमा अर्को नागरिकता इस्यु गर्दा भए त्यो नागरिकता सक्कली हुन्थ्यो।
हजुर,
तर उहाँले के गर्नुभयो, अमेरिकन नागरिकता पनि त्याग्नुभयो, तर उहाँले पहिला त्यागिसकेको नेपाली नागरिकता दराजबाट ल्याएर प्रयोग गरिदिनु भयो।
तर यो त सबैलाई थाहा छ, स्पष्ट छ।
सुन्नुहोस् न, प्रयोग गर्नुभयो। प्रयोग गरिसकेपछि के भयो, त्यो सर्वोच्च अदालतमा गयो त्यो मुद्दा। सर्वोच्च अदालतले त्यो मुद्दामा उहाँ दोषी ठहर गर्यो उहाँलाई, गरेर अहिले उहाँले अर्को नागरिकता लगायो नि त।
हजुर,
उहाँले अर्को नागरिकता लिएर फेरि चुनाव लडेर जितेर आउनुभयो। यो त प्रमाणित भइसक्यो नि। तर त्यही पुरानो नागरिकताले उहाँले राहदानी निकाल्नु भएको छ कि, पासपोर्ट निकाल्नु भयो।
प्रमाणित। त्यही त।
त्यो चाहिँ कसुर ठानिन्छ। जस्तो नागरिकता तलमाथि भयो त्यो कसुर ठानिँदैन, अनि यो चाहिँ फौजदारी कसुर ठानिन्छ।
तर के सजाय भयो त उहाँलाई? खोइ तपाईँहरूले यो विषयमा
सजाय त भएको छ, अहिले प्रचण्डजीले रोक्नु भएको छ अहिले, त्यही भएर त उहाँले प्रचण्डजीको अहिले त गुलामी गर्नु परेको छ त।
भनेपछि यो सरकार,
अब त्यो मुद्दा सरकारवादी हो, सरकारले त्यो मुद्दा सबै चलाउने भनेर ल्याएर आएको छ, अनि महाधिवक्ता कार्यालयले चलाउँछ त्यो मुद्दा। महाधिवक्ता कार्यालयले अहिले त्यो मुद्दा रोकेर राखेको छ, अहिले चलाउनु नपर्ने भन्यो। महाधिवक्ताको प्रमुखलाई कसले नियुक्ति गर्छ? देशको प्रधानमन्त्रीले नियुक्ति गर्छ। प्रधानमन्त्री को हुनुहुन्छ? प्रचण्डजी।
हजुर,
प्रचण्डको मान्छेले उहाँलाई रोकिदिनु भएको छ। त्यो पनि के का लागि? प्रचण्डको सरकार सधैँ टिकाइराख्नका लागि, बस अरू केही पनि होइन, र देश लुटिराख्नका लागि।
भनेपछि रासपले सरकार छोडिसक्दाखेरि त्यो मुद्दा अगाडि बढ्छ।
छोड्ने बित्तिकै उहाँले जेल गइहाल्छ, पक्राउ गरिहाल्छ प्रचण्ड।
अर्को यो संसदीय छानबिन समिति छ नि जुन सहकारी विषयमा।
त्यो त छानबिन सहकारीमा चाहिँ कसो हो भने उहाँको व्यक्तिगत खातामा के भयो कसो भयो त्यो चाहिँ मलाई त्यति धेरै ज्ञान हुने कुरा पनि भएन, उहाँलाई लिने कुरा पनि भएन। तर सहकारी ऐन 2074 को दफा 48 कसैलाई यदि पढ्न मन छ भने पढ्दा हुन्छ। राष्ट्रसभाका साथीहरूले यदि टेन्सन भएको छ त्यो भने फेरि राष्ट्रसभाका चाहिँ राष्ट्रवादी साथीहरूलाई टेन्सन हुँदैन, त्यही सहकारी ठग्नेहरूलाई चाहिँ टेन्सन हुन्छ। केही सहकारी ठगेका मान्छेहरू पनि सदस्य छन् क्या त्यहाँ।
हजुर
मलाई अस्ति एक दिन स्याङ्जाबाट फोन आयो, गाली गर्नुभयो क्या यसरी, किन गर्नुभयो भनेको त यसो हेरेको त पछि पत्ता लाग्यो त ऊ त स्याङ्जामै सहकारी ठगेर हिँड्ने मान्छे रहेछ होइन। त्यस्तो साथीहरूलाई रिस उठ्छ। दफा 48 हेर्दा हुन्छ, दफा 50 हेर्दा हुन्छ, दफा 46 हेर्दा हुन्छ सहकारी ऐन 2074। त्यसै गरी सहकारी ऐन 2074 को दफा 122 हेर्दा हुन्छ। र त्यसै गरी मुलुकी फौजदारी आचार संहिता के हुन्छ, आचार संहिताको दफा 30 हेर्दा पनि हुन्छ। त्यो अन्तर्गत उहाँलाई मुद्दा लाग्छ। जस्तै उहाँको ग्यालेक्सी टेलिभिजनले के गर्यो, 3जना साथी पार्टनरसिप पाउनुहुन्थ्यो, 3जनाले कुनै सहकारीबाट लोन लिएपछि भोलि त पार्टनरसिपमा के हुन्छ, फाइदा भए पनि बराबर हुन्छ, घाटा भए पनि बराबर हुन्छ।
हजुर,
तर उहाँले त्यो लोनै नतिरेर त्यहाँबाट उहाँ उन्मुक्ति पाउनु भएको छ। त्यसो भन्न मिल्दैन
जस यो संसदीय छानबिन समितिले यसको निष्पक्ष छानबिन गर्छ भन्ने तपाईँलाई लाग्छ?
अनि गर्नै पर्छ, त्यसमा दुई मात्रै छैन। र त्यो भएको हुनाले अब यसमा समस्या के हो भने गृहमन्त्रीज्यूको ब्यागेजको कुरा गरेँ मैले, उहाँको त्यो दुईवटा ब्यागेजको कारणले गर्दा सहकारी ऐनमा राप्रपाको सांसद गीता बस्नेतलाई पक्राउ पुर्जी जारी गरेको छ, मुद्दा एउटै हो। अनि देशमा गृहमन्त्री सेम प्रकृतिको मान्छे हुनुहुन्छ। हामी गीता बस्नेतलाई कारवाही हुनु हुँदैन भन्छौँ, कारवाही हुनैपर्छ, तर गृहमन्त्रीलाई चाहिँ उन्मुक्ति किन? एउटै देशमा दुईवटा नागरिकलाई फरक फरक कानुन किन?
र यो सरकारसँग अहिले यसरीको जुन एट्याचमेन्ट छ,
होइन, अहिले मुख्य प्रचण्डलाई यदि यो देशमा सबभन्दा बढी माया कसैले गर्छ भने रवि लामिछानेले गर्छ। र यदि आज प्रचण्डको सबभन्दा ठुलो कोही कार्यकर्ता छन् र प्रचण्डलाई गाह्रो अप्ठ्यारो पर्दा कहाँ दाल्ने यदि कोही मान्छे हुन्, प्रचण्ड र प्रचण्डको सिद्धान्त दुइटैलाई। तर बिचरा ती नयाँ साथीहरू आउनुभएको छ, उहाँहरू चाहिँ झुकिराख्नु भएको छ अहिलेसम्म। किनभने आजबाट होइन, उहाँको चाहिँ शालिग्राम पुडासैनीको हत्याबाट नै उहाँ प्रचण्डको मान्छे बनिसक्नु भएको थियो।
तपाईँ र रवि लामिछानेको सम्बन्ध पनि त्यो बेला त फेरि एकदम राम्रो थियो है जति बेला।
होइन, मेरो राम्रो थियो, अहिले पनि राम्रै छ, नराम्रो छैन होइन। तर मैले त्यतिखेर उहाँलाई के भने, प्रचण्डको साथमा तपाईँ नहिँड्नुहोस्। मलाई थाहा थिएन है, शालिग्राम पुडासैनीको केसमा चाहिँ प्रचण्डले सहयोग गरेका छन् भन्ने मलाई थाहा थिएन। जब त्यो उच्च अदालतमा गयो होइन, अब के गरे कसो गरे पछि त्यो भएर उहाँले अहिले पनि प्रचण्डको सायद अहिले प्रचण्डलाई उहाँले कहिले पनि छोड्न सक्नुहुन्न, बिचमा छोडे जस्तो गर्नु फेरि फ्याट्ट मौका मिल्ने बित्तिकै सट्ट गइहाल्नु हो।
हजुर
अनि गृहमन्त्री बन्नुपर्छ, नबन्ने कुरा होइन, तर काम गर्नु पऱ्यो नि त। फाइल बनेको छैन भनेर अस्ति संसदमा झुटो कुरा बोलिदिनु भयो गृहमन्त्रीलाई। अब आफ्नै देशको गृहमन्त्रीलाई त्यहाँ तल टेबल ठोकेर फेरि हामी सबै नयाँ आएका मान्छे त्यहाँ बेइज्जत गरिदिनु भएन, त्यही भएर म चुप लाएर बसेँ।
हजुर।
जस्तो फाइल बनेको छैन भनेर भन्नुभयो, फाइल किन बनेको छैन? व्हाइट बडीको फाइल संसदीय उपसमितिले बनाएर त्यहाँ राखेको छ, त्यो जमानामा बनेको छ। एनसेलको फाइल अहिले पनि बनेको छ, होइन छैन कहाँ त्यस्तो हराउने त्यो अहिले होइन, भोलि बिहान चाहियो भने मै लगेर उपलब्ध गराइदिउँ होला यदि माग्नुभयो भने।
त्यो फाइल हरायो अथवा बनाएको छैन भन्ने खालको उहाँले प्रसङ्ग जोड्नु भएको थियो नि।
तपाईँले पनि पाउनुहुन्छ अहिले त्यो फाइल। मलाई यो फाइल चाहियो संसदीय समितिले गरेको भन्नु भने संसदको वेबसाइटमै राखेको हुन्छ त्यो फाइल, टाढा पनि जानु पर्दैन।
हजुर।
अब त्यो फाइल छ, एनसेलको फाइल छ, व्हाइट बडीको फाइल छ, अनि अर्को क्यान्टोनमेन्ट घोटालाको फाइल त अख्तियारमासम्म छ, अख्तियारमा पनि छ त्यो फाइल।
सरकारमै बसेर त्यो फाइल खोल्न सम्भव पनि छैन होला सम्भवतः, होइन?
होइन, सरकारमा बसेर खोल्न सकिँदैन भने त अनि जान्नेलाई छान्ने भने क्या त, गर्नु पऱ्यो नि त। हजुर, मैले हिजो जे भनेर चुनाव जितेर आएको थिएँ मैले त्यही गरेँ र उहाँले फाइल खोल्नुभयो, ठुल्ठुला भ्रष्टाचारीलाई जेल हाल्नुभयो भने मेरो साथ हुन्छ। हिजो पनि कैलाश सिरुवालाई उहाँले अदालतले पक्राउ गर्यो, तर रवि लामिछानेले गर्यो दुनियाँ भने म रवि लामिछानेको समर्थनमै उत्रिया हो नि त।
हो।
मलाई कामसँग मतलब हुन्छ, कुनै पार्टीसँग होइन। तपाईँ लगायत तपाईँका मन्त्री हुनुहुन्छ नि, तपाईँहरूले गरेका काम हो नि त यो, प्रचण्डजीले गरेका काम होइन नि त यो, प्रधानमन्त्रीको कार्यालयले गरेका काम होइन नि त यो, मन्त्री परिषदले गरेका काम हो नि त।
हजुर हजुर।
मन्त्री परिषदमा तपाईँहरू पनि त हुनुहुन्छ, अनि यो हुँदैन किन भन्न सक्नुहुन्न क्या तपाईँहरू?
अझ उच्च स्तरीयको।
अझ राष्ट्रिय योजना आयोगमा राखिदिएको छ। अदालतले मुद्दा दायर गरिसकेको मान्छे चाहिँ के कारणले तपाईँले त्यहाँ राख्नु भएको छ यो पनि भन्न सक्नुहुन्न। अझ फेरि के भन्नुहुन्छ भने उहाँले काम गर्नुहुन्छ भनेर बिचरा हामी विश्वास गरिरहेको छौँ।
र यो प्रश्न भनौँ अथवा भनौँ यो विषयमा चाहिँ तपाईँहरूले पनि संसदमा नबोलेको हो कि हामीले नसुनेको?
होइन, सरकारले गरिसकेपछि हामीले के भन्ने हो त्यसमा? एउटा जाबो कर्मचारीको विषय,
आवाज त उठाउन सकिन्छ,
त्यो सरकारको माता थियो, आवाज त उठेछ संसदमा, दुई तिनजनाले पनि उठाइसक्नु भयो नि संसदमा, राप्रपाले पनि उठायो त, हाम्रो रोशन कार्कीले उठाउनु भएको छ त्यो कुरो।
तर तपाईँबाट अझ भ्रष्टाचारको आरोप लागेको निलम्बित
मान्छेलाई किन राख्नुभयो, उसलाई निलम्बन गरेर, उसलाई अहिले नहटाए पनि निलम्बन गर्न त पाइन्छ नि त, निलम्बन गरेर होइन कानुनी प्रक्रियालाई सहज बनाउने कुरामा फेरि अख्तियारले लगेको फाइल हो, कुनै एजेन्टले
पद नै सिर्जना गरेर अझ त्योभन्दा माथि राख्नु भनेको त
राखे, यो भनेपछि त्यो पनि हाम्रो महान गृहमन्त्रीज्यूको मन्त्री परिषदले, स्वयं रवि लामिछाने देशको उप प्रधानमन्त्री हुनुहुन्छ, उहाँले त विरोध गर्न सक्नु पर्थ्यो नि त।
जे पनि हुन्छ
अब उहाँहरू त अब कस्तो पुरानै दल जस्तै भइसक्नुभयो, जस्तो राजदूतमा पनि अहिले अंशबन्डा हाल्नु भएको छ, अनि अब अरूले त गरे गरे तर उहाँले त्यस्तो गर्नुहुन्थेन नि।
भागभण्ड। यो राप्रपा सरकारमा नभएर यो विषयको उठान भइरहेको छ कि भए पनि तपाईँहरू चाहिँ त्यो भागभण्डको विषयमा?
भए पनि हामी उठाउँथ्यौँ होइन, भए पनि भागभण्डामा म चाहिँ संसदभित्र अब हिजो राप्रपा पनि सरकारमा थियो, तपाईँले त्यतिखेर गएर संसदमा हेर्न सक्नुहुन्छ। म दलको प्रमुख सचेतक, फेरि प्रमुख सचेतक भनेको संसदीय दलको नेता र पार्टीको संसदको काम गर्ने मुख्य व्यक्तिमध्ये एकजना व्यक्ति हुन्छ।
हजुर
तर पनि मैले संसदमा आवाज उठाउँथेँ राप्रपा हुँदाखेरि, सरकार खै भनेर, याद छ तपाईँलाई त्यो सुन पसल लुट्दाखेरि त्यतिखेर राप्रपा सरकारमा थियो, त्यो गङ्गौमा सुन पसल लुट्दाखेरि प्रधानमन्त्री कार्यालयबाट जम्मा 3 किलोमिटर टाढा सुन पसल लुटिँदाखेरि सरकार खोइ, सरकार कहाँ गयो, कारवाही किन नगरेको भनेर आवाज उठाएपछि त्यसको एक दिन होइन, त्यसको ठ्याक्कै प्रधानमन्त्रीले जवाफ दिएर त्यतिखेर सिधै के भएको छ, कारवाही भएको छ।
हजुर
याद छ तपाईँलाई? त्यो गएर संसदमा रेकर्ड हेर्नु होला। म राप्रपा भएकै बेला उठाएको कुरा, तर अहिलेका हाम्रा राष्ट्रसभाका साथीहरू जस्तो उहाँ सरकारमा गएपछि यता संसदमा नै आवाज उठाउनु हुँदैन भन्ने पक्ष चाहिँ म थिइनँ।
हजुर। लगभग भागभण्डामै अहिले त सरकार चलिरहेछ होइन?
होइन, यो व्यवस्थामा त्यस्तै हो। आज तपाईँले रवि लामिछानेलाई दोष दिनु पनि पर्दैन, अरू कसैलाई पनि पर्दैन, कोही राजनीतिक फाइदाका लागि भन्लान्, यो व्यवस्थामै त्यस्तै हो। भोलि हामी गए पनि त्यही हुन्छ। त्यही भएर व्यवस्था परिवर्तनतिर लागौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यको पाबन्दी गरौँ भनेपछि यो मुद्दा फेरि रवि लामिछाने मान्दैनन्।
अन्तिम विकल्प
हामी त यसैभित्र नयाँ भन्छन्, के को नयाँ हो, अब त पुरानो पनि भइसक्नुभयो।
लगभग हामी यो कुराकानीको अन्तिम अन्तिममा छौँ। संसदमा एउटा आवाज उठ्यो, सांसदहरू रक्सी धोकेर गनाउने भएर आउँछन् भनेर एकजना सांसदले गुनासो राख्नुभयो।
यो सत्य हो। अब तपाईँ सत्य बोल्ने मान्छे
मलाई थाहा छैन त्यतिखेर, म थिइनँ त्यो दिन संसदमा।
होइन, अरू बेला पनि त्यो खालको
मैले यसो त अरू बेला रक्सी खाएको मैले त्यो मान्छे देखाएको छैन संसद।
आवाज त उठ्यो
होइन, आवाज उठ्यो होला, उनीहरूले खाएरै आएका थिए कि के थिए अब त्यो मलाई थाहा छैन। फेरि मेरो पार्टीको सांसद पनि होइन, नेपाली काङ्ग्रेसको सांसद हुन्।
होइन, माओवादी
रक्सी
रक्सी खाने खाने चाहिँ आरोपित
खाने माओवादी हुन्,
लाउने, त्यो आरोप लाउने माओवादी हुन्, खाने काङ्ग्रेस।
खाने काङ्ग्रेस होला। त्यो उनीहरूले के गरेका थिए, मैले व्यक्तिगत रूपमा चाहिँ मेरो भेट्दाखेरि कहिले उनले रक्सी खाए मैले त्यहाँ संसदमा देखाएको छैन। बाहिर उहाँको पर्सनल लाइफको विषयमा मैले त्यहाँ जाने कुरा पनि भएन। तर त्यो दिनको विषयमा चाहिँ म संसदमा थिइनँ, म चाहिँ सप्तरीमा कार्यक्रममा थिएँ।
जस्तो त्यस्तो हरकत गर्ने होइन, देशको मूल कानुन बनाउने ठाउँमा, त्यो त संवेदनशील ठाउँ हो नि, त्यहाँनिर रक्सी खाएर जाने सांसदलाई
के गर्नुहुन्छ अनि नाङ्गै आउँछन् कोही कोही त, थाहा छैन होइन संसदमा।
कानुन बनाउनु पर्दैन।
मिनी स्कर्ट लगाएर आउनुपर्छ भन्ने पनि साथीहरू थिए होइन र। अनि त्यहाँ कानुन त बनायो नि त हामीले, बनायो नि त। अनि संसदमा नेपाली कपडा लाउनुपर्छ कि पर्दैन नेपालीहरूले? कसैले नेपाली कपडा लाउनुहुन्न, तपाईँ आफ्नो जातीय पोसाक त लाउनुहोस्, त्यहाँ त केही छ।
हजुर,
हिजो एकजना मान्यजी देखाएको थिएँ मैले, उसले त्यो बिहान बिहान जगिङ जाने ड्रेस हुन्छ नि, जगिङ, त्यो ट्र्याक सुट के, सुन्नु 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 होइन, ट्र्याक सुट के।
यो प्रसङ्ग जोड्न मिल्छ तपाईँले कसलाई भन्दै हुनुहुन्छ भन्ने कुरा।
हिजो एकजना सांसद हुनुहुन्थ्यो, एमालेको सांसद हुनुहुन्थ्यो, नाम भनिनँ मैले, अब के भन्नु, त्यो ट्र्याक सुटमा उहाँ संसदमा आउनुभएको थियो कि, अनि लोगो पनि ट्याक्कै लाउनु भएको थियो। नयाँ आएका साथीहरूको यसो हेर्ने हो भने अस्ति दुई पटक त मैले त्यो ठ्याक्क त्यो के भन्छ यो मिनी स्कर्टभन्दा अलिकति लामो त्यस्तो खालको लगाएर आउने। संसद अब यो भन्यो भनेपछि फेरि धेरै नेपालीहरूलाई के छ भने ड्रेसको कुरा हो मैले त्यो सुन, ड्रेसको कुरा गर्नु हुँदैन भनेपछि रक्सी खानु हुँदैन किन भन्नुहुन्छ तपाईँ?
सामाजिक सञ्जालमा तपाईँले उठाएको प्रश्न भाइरल पनि भएको थियो सुमाना श्रेष्ठलाई होइन?
नभन्नुहोस्। पोसाक वेशभूषा संस्कार भएपछि पो रक्सी खाँदैन नि त। अब भोलि कोही आइदेला वाइन खाएर, कोही आइदेला भोलि गाँजा खाएर त्यहाँभित्र खान पाउँछु भन्दैला, उसले मिनिस्कर्ट लाउन पाउँछ, उनीहरूले तपाईँको नाङ्गै आउन पाउँछन् कट्टु लाएर संसदमा। अब अस्ति मान्ने तपाईँ देख्नुभयो नि, संसद सिंहदरबारभित्र तपाईँ कट्टु लाएर आउन पाउनुहुन्न नि, गेटमा रोक्छ तपाईँलाई थाहा छ, रोक्छ नि अहिले, किनभने मर्यादित भएर जाऊ भन्छ।
हजुर
त्यो संसारभरि छ। भारतको सचिवालयभित्र पनि तपाईँले हाफ कट्टु लाएर जान पाउनुहुन्न, अमेरिकाको वासिङटनभित्र पनि तपाईँ हाफ कट्टु लाएर जान पाउनुहुन्न, बेलायतको संसदभित्र पनि तपाईँले हाफ कट्टु लगाएर पुरा उ गरेर जान पाउनुहुन्न, त्यहाँ पनि आफ्नो मर्यादा छ।
हजुर,
बेलायतको राजालाई भेट्दाखेरि म चाहिँ कट्टु लगाएर अनि माथि सेन्डो लगाएर जानु भन्न पाउँछ?
को त्यसरी आउनुभएको थियो?
पाउँदैन नि त। अब भन्नु न, तर अस्ति एकजना देख्नुभयो नि हाम्रो रेशम चौधरीजीको छोरा हाफ कट्टु लगाएर संसदभित्र गइदिएछ। त्यो फेरि संसद दलको प्रमुख नेताले नै त्यो फोटो खिचेको देखियो।
अनेक हुन्छ है संसदभित्र।
किन अनेक हुन्छ भने जब छाडापन हुन्छ, जब तपाईँहरू जस्ता पत्रकारहरूलाई पनि ड्रेस चाहियो, संवेदनशील हुनु पऱ्यो भने त ड्रेसमा कुरा गर्ने भन्छन् फेरि केही आएर। त्यो के भन्छ, नेपालमा चाहिँ अचम्मका विद्वान छन् यो देशमा। यो देशको भाषा धर्म संस्कार चाहिन्छ भन्दाखेरि खुब क्रान्तिकारी देखिने कि त्यो के को क्रान्ति हो, कहाँ क्रान्ति हो, त नाङ्गे तन्त्र हो। मेरो चाहिँ यति धारणा।
हुन्छ, अन्तिममा छौँ हामी होइन,
आज रक्सी खान्छ, जब संस्कार हुँदैन तब त्यसपछि मान्छेले रक्सी खाने।
यो कन्टिन्युस हुनुपर्छ कि यसलाई रोक्नुपर्छ? तपाईँको धारणा चाहिँ त्यो
अनि जबसम्म अब के भन्नुहुन्छ यार, अब ड्रेसै नचाहिने, कपडै नचाहिने, मर्यादै नचाहिने भएपछि जे पनि हुन्छ,
भइरहेको छ।
भइरहन्छ भइरहन्छ। त्यही भएर लगाम बिनाको घोडा, संस्कार र संस्कृति बिनाको देश एउटै हो।
हुन्छ, अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
ठिकै छ, सबैजना गर्नु कसैलाई राम्रो गर्नुहोस्, जस जहाँसुकैबाट हुनुहुन्छ। हामी प्रयासरत छौँ, हामी काम गर्दैछौँ, जति सक्छौँ हामी गर्छौँ, सकेन भने हजुर सकेन भन्छु। हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।